एमसीसी नितान्त यो आर्थिक परियोजना हो मेरो विचारमा, र हामीले यसको हिस्ट्री यो कसरी डेभलप भयो भन्ने बारेमा धेरै कुराहरू छलफल गरिसकेका छौँ, बुझिसकेका छौँ। र हामीलाई के थाहा भएको हो भने नेपालको आवश्यकताको लागि, नेपालको आर्थिक विकासको आवश्यकताको लागि एमसीसी परियोजना नेपालको अनुरोधमा अमेरिकाले दिएको हो। तर अमेरिकाले दिँदाखेरि पनि त्यत्तिकै दिएको होइन, उसले विभिन्न इन्डिकेटर हेरेर त्यो इन्डिकेटर सन्तोषजनक भयो भने मात्रै दिने भन्ने नीति अनुरूप नेपालको जुन डायग्नोस्टिक स्टडी भनेर जुन गरिएको भन्ने हामीले सुनेका छौँ, त्यो अध्ययन गरेर त्यसको आधारमा ल अब यो परियोजना त्यहाँ लागू गर्न सकिन्छ भन्ने हिसाबले दिएको हो। र कतिपयलाई के लाग्छ भने यो एमसीसीले जुन दिने पैसा छ त्यो पैसा ठुलो पैसा होइन, त्यसैले हामीले त्यसलाई लिनु आवश्यक छैन भन्ने कुरा कतिपय कोणबाट त्यो आएको सुनिन्छ। तर हामीले नेपालको बजेट हेऱ्यौँ भने अहिले हामी आफ्नै पैसाले विकास खर्च पुरा गर्न सक्षम हुने अवस्थामा छैनौँ। त्यसले गर्दाखेरि एब्सोल्युट एमाउन्टमा यो धेरै ठुलो नहोला, तर नेपालको बजेट र हाम्रो विकास खर्चको आधारमा भन्ने हो भने एउटा ठुलो एमाउन्ट पनि हो। त्यसैले जुन नेपाललाई चाहिने पुँजीगत खर्च हो, त्यो पुँजीगत खर्चलाई पुरा गर्नको लागि यो एउटा निकै महत्त्वपूर्ण योजना हो एमसीसी। र आर्थिक रूपमा हेर्दाखेरि मलाई एमसीसीको अर्को महत्त्वपूर्ण भाग या भनौँ मेरो मुख्य यसको एमसीसी प्रतिको आकर्षण के हो भने यसको एउटा निश्चित समय अवधिमा यो परियोजना पुरा गर्ने भन्ने यसमा प्रावधान छ। परियोजना सुरु भयो भने क्लक स्टार्ट हुन्छ र क्लक 5 वर्षमा यो सिद्धिनुपर्छ भन्ने हिसाबमा। र हामीले के देखेका छौँ भने हाम्रो नेपालका परियोजनाहरू निकै दुईवटा समस्या देखिन्छ। हामीले मेलम्चीका हेरौँ या भनौँ हामीले यो पोखराको एयरपोर्ट हेरौँ या कुनै पनि राष्ट्रिय गौरवका योजनाहरू हेरौँ, त्यसमा दुईवटा समस्या देखिन्छ। एउटा यो भनेको समयमा कहिले पनि सिद्धिँदैन र अर्को यसमा भनेको सुरुको जुन अनुमानित लागत हो त्यो लागतभन्दा दोब्बर तेब्बर हुन जान्छ। त्यसैले एमसीसीले आफूले कति चिज बनाउने हो, कति खर्चमा बनाउने हो र कति अवधिमा बनाउने हो भन्ने निश्चित भएको हुनाले त्यो एउटा नेपालको लागि उदाहरणको रूपमा पनि हुनसक्छ। कुनै पनि परियोजनाहरू समयमा कसरी सिद्धाउने, त्यसको लागि कति काम गर्नुपर्छ, कसरी काम गर्नुपर्छ भन्ने कुराहरू पनि हामी नेपालमा त्यसबाट सिक्न सक्छौँ। त्यसैले एकातिर यो हाम्रो जुन चाहिने वित्तीय स्रोतको अभाव पूर्ति गर्ने पनि एउटा माध्यम हो भने अर्को त्यसबाट हामीले सिक्ने पनि ठुलो अवसर छ। त्यसैले यो दुवै दृष्टिकोणले यो निकै राम्रो परियोजना हो जस्तो लाग्छ मलाई नेपालको लागि। अब यो वास्तविकता जति विवाद आएको छ, मेरो विचारमा आम मानिसले यो बारेमा, यो परियोजनाको बारेमा थाहा नभएर त्यसका डकुमेन्ट्सहरू राम्रोसँग अध्ययन नगरेर आएको विवाद या धारणा जस्तो लाग्छ। जस्तै उदाहरणको लागि यो मैले कसरी भन्न सक्छु भने जब एमसीसी नेपाली जनमानसमा त्यसको बारेमा थाहा भयो, त्यसलाई क्रिटिसाइज गर्ने धेरै बुँदाहरू थिए, 7-8वटा बुँदाहरू थिए। जस्तै किन त्यो ट्रान्समिसन लाइन त्यताबाट लाने, किन भारतसँग सम्झौता गर्ने, अनि त्यसको कपिराइटको कुराहरू हैन, प्रपर्टी राइटको कुराहरू, ती सबैमा विवादहरू थियो। तर जब मानिसहरूले डकुमेन्ट्सहरू पढे, यसमा छलफल भयो, त्यसपछि ती बुँदाहरू क्रमशः घट्दै गएको छ। त्यसले पनि के थाहा हुन्छ भने हामी वास्तवमा त्यसमा भएका सम्झौतामा भएका प्रावधानहरू हामीले राम्रोसँग अध्ययन नगरिकन त्यसमा धारणा बनाएको भन्ने त्यसबाट पनि थाहा हुन्छ। त्यसैले अब त्यो साँघुरिँदै गएर अब एउटा कुरामा आएर मुख्य रूपमा अड्किएको जस्तो देख्छ। त्यो के त भन्दा नेपालको कानुनभन्दा माथि भन्ने जुन प्रावधान बारेमा बाहिर छलफल गरिन्छ त्यसमा बढी विवाद भएको जस्तो देखिन्छ। संसदबाट किन पास गर्नु पर्यो भन्ने कुरा पनि लगभग लगभग अब हराइसकेको जस्तो लाग्छ। त्यही पनि कतिपयलाई किन पास गर्नुपर्छ होला भन्ने जस्तो लाग्ला। त्यो त के भने संसदमा पास गर्यो भने त्यसले एउटा हामीहरूको के हुन्छ त भन्दा ओनरसिप त्यसले दिलाउँछ र अर्को सरकार आयो भने त्यसलाई हटाउने। जस्तै अहिले हामी देख्छौँ नि विभिन्न किसिमका आयोग बनेका हुन्छन्। आयोग मन्त्री परिषदको निर्णयबाट बनेका हुन्छन् र त्यसरी मन्त्री परिषदबाट बनेका निर्णयहरू अर्को सरकार आउँदाखेरि त्यसलाई स्क्र्याप गरिदिने चलन छ, हैन? जस्तै अहिले भूमि आयोगकै कुरा गर्यो भने त्यसैले अब एमसीसी परियोजना लागू गर्ने तर अर्को सरकार आयो भने त्यसलाई स्क्र्याप गर्न सक्ने अवस्था भएको हुनाले अब त्यो नहोस् भनेर नै संसदबाट पास गर्ने हो। त्यसले हाम्रो ओनरसिप जनाउँछ। त्यसैले संसदबाट मेरो आफ्नो धारणा त के हो भने हामीले यस्ता परियोजनाहरू जस्तै वर्ल्ड ब्याङ्कले दिने परियोजनाहरू, आइएमएफले दिने या भनौँ एडिबीले दिने परियोजना, ठुला परियोजनाहरू, ती परियोजनाहरू पनि संसदैबाट पास गरिदिने, चीनले दिने, अस्ट्रेलियाले दिने गर्दै पनि एउटा ओनरसिप डेभलप हुन्छ, चेन्ज हुँदैन। त्यसैले संसदबाट पास गर्ने भन्ने पनि एउटा त्यो लगभग सल्भ भइसक्यो, रिजल्भ भइसक्यो क्वेसन हो। अब जहाँसम्म नेपालको संविधानभन्दा माथि छ, यो पनि हुन त अलिकति कानुनी कुरा हो, तर के भने यो कुरो हामीले आफै उनीहरूलाई सजेस्ट गरेर राखिएको प्रावधान हो। त्यो के त भन्दाखेरि त्यो सम्झौता अन्तर्राष्ट्रिय सन्धि सम्झौता सरह मान्यता होस् भन्नको लागि त्यो प्रावधान राखिएको, त्यो अन्तर्राष्ट्रिय प्रावधान हो। त्यसैले यी कुराहरू कतिपय मान्छेहरू यसलाई नबुझेर पनि र कतिपय मान्छेहरू सायद हुनसक्छ भेस्टेड इन्ट्रेस्टमा यसलाई विवादित बनाउन र राष्ट्रियताको जुन भावनात्मक कुरो छ त्योसँग प्ले गर्ने हिसाबले पनि गरिएको हुनसक्छ। तर मलाई त्यति यी कुनै पनि त्यति प्रब्लमेटिक छ जस्तो मलाई लाग्दैन। जुन प्रावधानहरू छ एमसीसीमा र त्यसको लागि जुन छलफल भयो हैन, त्यो छलफल हुँदाखेरि नै यस्ता कुराहरू आउने हुन्। त्यसैले यसको बेनिफिट नै त्यसैमै हुन्छ। जस्तै अब हामीले एडिबीले या वर्ल्ड ब्याङ्कले नेपालको कृषि क्षेत्रलाई दिएका ऋणहरू भयो, अनि त्यसपछि गएर हाम्रो airport, Pokhara airport, Lumbini airport या भनौँ यता निजगढमा बन्ने एयरपोर्टमा कति खर्च लाग्नेवाला छ, त्यसका प्रावधान के छ, त्यसलाई पैसा के कहाँबाट ल्याएका छौँ, ती कुराहरू आम जनतालाई थाहा नै छैन। मेलम्चीमा कति खर्च भयो, त्यसमा कुन कुन पार्टीहरूले त्यसमा बिट्रे गरे, उनीहरूले गर्न सकेनन्, यी कुराहरू आम जनतालाई थाहै छैन। तर एमसीसीको बारेमा यति धेरै थाहा भयो। यसको मुख्य कारण के हो त भन्दा यो नै यसको ट्रान्सप्यारेन्सीको एउटा पार्ट हो जस्तो लाग्छ। त्यसैले यो संसदमा छलफल गर्नुपर्छ, संसदले पास गर्नुपर्छ, नभइदिएर माथि मन्त्री परिषदले मात्रै या भनौँ मन्त्रालयले मात्रै सही गर्ने भइदिएको भए आम जनतालाई यो थाहा हुने नै थिएन। त्यसैले यो ब्युटी संसदबाट ल्याउने, पास गर्ने भन्ने कुराको ब्युटी नै यही हो र वास्तवमा यो ट्रान्सप्यारेन्ट या पारदर्शी भएकोले नै यो बढी कुराहरू छलफल भएको हो। यो एकदमै यसलाई हामीले जुन लिङ्गरिङ गरिराखेको छौँ, यसलाई अगाडि बढाइराखेका छौँ, त्यसलाई रिजल्भ गर्ने साइडतिर हामी गएको छैनौँ। यसले कुनै एउटा निश्चित पार्टी मात्रै नभएर त्यो अवधिमा सबै पार्टीको सरकार छ, सबैले त्यसमा छलफल गरेका छ, सबैले उनीहरूले गएर एमसीसीसँग उनीहरूको छलफल भएको छ र उनीहरूलाई अगाडि ल्याएको छ। त्यसैले अब अहिले आएर पास नगर्ने हुँदाखेरि विश्वसनीयता, नेपाल सरकारको विश्वसनीयतामा असर पर्छ, त्यो पक्कै पनि हो। र त्यो विश्वसनीयतामा असर परेपछि त्यसको प्रभाव के हुन्छ त भन्ने कुरो अझ बढी हामीले निहाल्नुपर्छ। जब हाम्रो विश्वसनीयता हुन्छ, नीतिमा स्थिरता हुँदैन, हामीले भनेको कुराहरू अन्तर्राष्ट्रिय समुदायसँग हामी पुरा गर्दैनौँ भने अब त्यसपछिमा आउने हामीलाई सहयोगहरू, सहयोग फाइनेन्सियल मात्रै नहुन सक्छ, अरू किसिमका टेक्नोलोजिकल या प्रविधिका कुराहरू हुन सक्छ, ती सबै कुराहरूमा यसले भविष्यमा असर त पार्छ नै। मेरो विचारमा के हो भने यसलाई हामीले अति राजनीतिकरण गऱ्यौँ र जानेर वा नजानेर हामीले राष्ट्रियता अन्तिममा आएर अब हामीले राष्ट्रियताको कुरामा यसलाई अड्काएको छौँ र मेरो आफ्नो पर्सनल व्यक्तिगत विचारमा यसले राष्ट्रियतालाई कुनै पनि असर गर्दैन। यदि राष्ट्रियतालाई असर गर्ने भए विश्वमा करिब करिब 40 राष्ट्रहरूमा एमसीसीका परियोजना लागू भइसकेर अनि कतिपयमा त्यो समाप्त भइसकेका छन्, कतिपय देशमा एउटा समाप्त भएर अर्को लिने चरणमा छ। त्यसैले राष्ट्रियतामा असर पर्ने भए ती देशमा पनि केही कुराहरू देखिन्थ्यो होला। अनि दोस्रो कुरो अहिले जुन इन्डो पेसिफिक स्ट्राटेजीको कुरो भन्ने छ, हामी भावनामा बगेर यो कुरालाई अलिकति विवादमा ल्याउने काम गरिराखेको छौँ। सायद त्यो हाम्रो अर्थको लागि, हाम्रो अर्थनीतिको लागि या हाम्रो देशको आर्थिक विकासको लागि त्यति उपयुक्त कुरा होइन।